गोरक्षं परमाचार्यं योगमार्गप्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं, वन्दे गोरक्षनायकम्। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी नित्य निरन्तर सत्सङ्गको क्रममा छौँ, शुभारम्भमा छौँ, आत्मज्ञानको खोजीमा छौँ, शुभारम्भको, शुभ सङ्कल्पको, शुभ चिन्तनको, शुभ भावको यात्रामा छौँ। यो सबै यात्रालाई, यो सबै साधनालाई वातावरण मिलाइदिने all types of management Primes television, धेरै धेरै धन्यवाद। अब यो धेरै धन्यवाद सहित हजुरहरूलाई पनि धन्यवाद। इच्छा गर्नुभयो, सङ्कल्प गर्नुभयो, जिज्ञासा गर्नुभयो र त्यही तपाईँहरूकै जिज्ञासाका आधारमा आज म तपाईँहरूको सामु उपस्थित भएको छु। र हामीले यो शुभारम्भको आत्मज्ञानको प्रसङ्गमा हामीले आधार बनाएका छौँ चैतन्य कथालाई। कथा त धेरै छन्, कथा इतिहास बुझ्नका लागि हुन्छ, कथा दुनियाँका विभिन्न प्रकारका प्रसङ्गहरू बुझ्नका लागि हुन्छ, कथा रमाइलोको लागि हुन्छ, मनोरञ्जनको लागि हुन्छ, कथा देश विदेशका घटना प्रसङ्गहरूसँग जोडिएका हुन्छन्, कथा आफ्ना पुर्खाहरूसँग जोडिएका हुन्छन्। तर यो चैतन्य कथा हो। That's what you need and I need and we need. How can we awaken ourselves? यो चैतन्य कथा हो। यो चैतन्य कथा पुराणमा छ कि, यो चैतन्य कथा उपनिषदमा छ कि, यो चैतन्य कथा रामायणमा, महाभारतमा अथवा हाम्रा अन्य कुनै शास्त्रहरूमा, वैदिक शास्त्र, बौद्ध शास्त्र, जैन शास्त्र, सिख शास्त्र, आगम शास्त्र, निगम शास्त्र, गोरख शास्त्र, कहाँ छन् त यी कथाहरू? Is there any particular book, particular place, particular system? कहाँ छ त भन्दा एक प्रकारले यो यत्र तत्र सर्वत्र छ। यहाँसम्म कि तपाईँभित्र छ, म भित्र छ, हामीभित्र अनेकौँ जिज्ञासा छन्, अनेकौँ प्रश्न छन्, अनेकौँ कथा छन्, अनेकौँ भावना छन्, अनेकौँ तरङ्ग छन्, अनेकौँ प्रकारका उत्सुकताहरू छन्। तर त्यसलाई हामीले स्वरूप दिने प्रयास गरेका छैनौँ, अथवा ती जिज्ञासाहरूलाई, ती उत्सुकताहरूलाई, ती प्रश्नहरूलाई, ती आशा निराशा, ती विभिन्न प्रकारका मोह सम्मोह, आवेग संवेग, सुख दुख, all different types of emotions, all different types of intellectual levels, त्यसलाई हामीले भिजुअलाइज गर्ने प्रयास गरेका छैनौँ, त्यसलाई हामीले पिक्चराइज गर्ने प्रयास गरेका छैनौँ, त्यसलाई हामीले एउटा सिस्टममा डिजाइन गरेर, त्यसलाई एउटा सिस्टममा डिजाइन गरेर फेरि त्यसको माध्यमबाट अगाडि बढ्ने प्रयास गरेका छन्। कुरा यति हो। यानि कि यो भन्दै गर्दा यो चैतन्य कथा तपाईँको कथा हो, मेरो कथा हो। हामीभित्र उब्जिरहेका प्रश्नहरू, हामीभित्र उब्जिरहेका जिज्ञासाहरूको कथा हो यो। त्यही कुरालाई आधार बनाएर मैले समय समयमा जुन भावहरू, तरङ्गहरू, प्रसङ्गहरू, चिन्तनहरू, दर्शनहरू, सूत्रहरू मलाई कतै कुनै प्रसङ्गमा फिल भयो, ध्यानको बेलामा, प्रकृतिको अवलोकनको बेलामा, गुरुहरूसँगको सत्सङ्गको बेलामा अथवा समाजसेवाका विभिन्न प्रसङ्गमा, सुख दुःखका बेलामा, उकाली ओह्रालीका बेलामा जुन भावहरू, तरङ्गहरू, जिज्ञासाहरू, प्रश्नहरू, उत्सुकताहरू, उत्साहहरू म भित्र जागे, त्यसलाई मैले एउटा स्वरूप दिएँ चैतन्य कथा। र त्यही कुरा आज म तपाईँहरूलाई हार्दिक नमन गर्दै, तपाईँहरू सबको मङ्गल कामना गर्दै यो कथा राख्दैछु, चैतन्य कथा। त मित्रहरू, आजको हाम्रो चैतन्य कथा छ बडा सुन्दर छ। प्रश्न छ, म अत्यन्तै गरिब छु, म अत्यन्तै गरिब छु, खाने लाउने पनि केही छैन, कसरी यो दरिद्रताबाट मुक्ति पाउने होला? प्रश्न चैतन्य कथा। अनि उत्तर छ, पहिले दिन सिक, पहिले दिन सिक। एक दाना दिए हजार दाना पाइन्छ, एक दाना दिए हजार दाना पाइन्छ। यही नै प्रकृति हो, यही नै प्रकृति हो र यही नै अस्तित्वको सिद्धान्त हो। Law of nature, law of nature, यही नै अस्तित्वको सिद्धान्त हो। दान बिना ज्ञान हुँदैन, ध्यान हुँदैन, स्वाभिमान हुँदैन। म फेरि दोहोऱ्याउँछु, दान बिना ज्ञान हुँदैन, ध्यान हुँदैन, स्वाभिमान हुँदैन। दानेन मुक्ति, दानेन मुक्ति न त सङ्ग्रहेण। यो दानको महिमा, यो दिने महिमा, यो अस्तित्वमा आफूलाई समर्पित गर्ने महिमा, हरेक प्रकारको दरिद्रताबाट, हरेक प्रकारको गरिबीबाट मुक्ति पाउने महिमा। तपाईले बडा प्रसिद्ध कथा सुन्नु भएको छ। तपाईले बडा प्रसिद्ध कथा सुन्नु भएको छ कृष्ण र सुदामाको। यो कथाको दुई प्रसङ्ग म यहाँहरूसम्म राख्न चाहन्छु। एक प्रसङ्ग भनिन्छ सुदामा गरिब भए। किन गरिब भयो त? लुकेर खाए। भगवान कृष्णको भाग पनि उनले गुरुकुलमा बस्ने बेलामा, गाई गोरु चराउने बेलामा अथवा समिधा सङ्कलन गर्न गएको बेलामा उनले एक्लै त्यो भाग खाइदिए, आफूले मात्रै भोग गरे। त एउटा सिन त्यो हो, यानि कि उनको गरिबीको कारण उनले आफूले मात्रै खाए, अझ अर्काको भाग पनि खाइदिए, लोभ गरे। एउटा दृश्य। अब अर्को दृश्य के छ? पत्नीको बार बारको अनुरोध, पत्नीको बार बारको पुकार, बार बारको अनुनय विनय बिन्ती, जाऊ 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 भगवान कृष्णको शरणमा जाऊ, भगवान कृष्णको शरणमा जाऊ, उहाँले हाम्रा सबै दुख दर्द हरण गर्नुहुन्छ। भगवान श्री कृष्ण बाहेक हाम्रो कोही छैन, भगवान श्री कृष्णको शरणमा जाऊ भनेर बार बार आग्रह गरेपछि र भगवान श्री कृष्णको शरणमा जाने बेलामा यहाँ दोस्रो दृश्य महत्त्वपूर्ण छ। भगवान कृष्णको शरणमा गए, भगवान कृष्णको दरबारमा गए, उनले के भने, कृष्णले के भने, उनले कसरी संवाद शुभारम्भ गरे, कृष्णले कसरी संवाद शुभारम्भ गरे, कसरी प्रश्नोत्तर भयो, म यी सबै कुरालाई एकातिर पन्छाएर त्यहाँ गरिएका विभिन्न प्रकारका ती व्यवहारहरूलाई, स्वागतहरूलाई, सम्मानका प्रक्रियाहरूलाई पन्छ्याएर मैले यहाँ अहिले चैतन्य कथासँग जोड्न खोजेको कुरा के भने, सुदामाले दिए। के दिए? कनिका दिए। घरबाट हिँड्ने बेलामा पत्नीले, सुशीलाले राखिदिएको कनिका सुदामाले भगवान कृष्णलाई दिए र भने चाहिँ जुन बेला भगवान श्री कृष्णले एक दाना खाए, यतापट्टि सबै दरिद्रता गयो। That means दिनुस्। अब एकछिन तपाईँले कथालाई मात्र आधार मान्नुहुन्छ, कथालाई मात्र तपाईँले आधार मान्नुहुन्छ भने तपाईँले के भन्नु पर्यो भने सुदामाले जीवनमा पहिलो पटक दिए, सुदामाले जीवनमा पहिलो पटक दिए र दिनासाथ अर्पण गर्न साथ समर्पण गर्न साथ सम्पूर्ण उनका दरिद्रता, सम्पूर्ण उनका गरिबी, सम्पूर्ण उनका अभाव, सम्पूर्ण उनका समस्या, सम्पूर्ण उनका चिन्ता शोक सब हराए। त्यो भएर दिनुहोस्। र याद राख्नु मित्र, दिनुहोस् भन्न पनि सजिलो छ, दिनुपर्छ भन्न पनि सजिलो छ, योगको बारेमा त्यागको बारेमा कुरा गर्न पनि सजिलो छ, परोपकारः पुण्याय पापाय परपीडनम बार बार भन्न पनि सजिलो छ। म त तलब खाँदिनँ, म त तलब लिँदिनँ भनेर फेसबुकहरूमा रन्काउन घन्काउन सुनाउन पनि सजिलो छ। अनेकौं प्रकारका पूजा आजा कर्मकाण्ड आदिका प्रसङ्गमा पनि यस्ता कुरा सुन्न सुनाउन सजिलो छ। तर वास्तवमा जीवनमा निस्वार्थ भावले, निष्काम भावले, निश्चिन्त भावले दान गर्न गाह्रो छ, त्याग गर्न गाह्रो छ। र याद राख्नुहोला, हाम्रो सारा शास्त्रको सार के हो? मात्र त्यही त्याग। त्यही भएर भनियो त्यागे नैके अमृतत्व मानसु त्याग, सेवा ही परमो धर्म। गीतामा पनि त्यही भनियो, दातव्यमिति यद्दानम, दिनुस् दान दान। दानम बिना ज्ञानम नास्ति, दानम बिना ध्यानम नास्ति, दानम बिना स्वाभिमानम नास्ति, दानम बिना जीवन मूल्यम नास्ति। किन? किनकि यो प्रकृति आफैमा दानशील छ, यो प्रकृति आफैमा त्यागशील छ। यो प्रकृति भनेकै त्याग हो। सूर्य त्यो पनि त त्याग हो, प्रकाशको त्याग भइराखेको छ। वायु पनि त त्याग हो। पृथ्वी पनि त त्याग हो। सबैले त्याग गरेका छन्, पृथ्वीले, जलले, तेजले, वायुले, आकाशले। परोपकारार्थ मिदम शरीरम भनेको त्यही हो। नदी बगेको छ, के नदी आफ्नो लागि बगेको हो? सूर्य प्रकाशित छन्, के आफ्नो लागि हो? वायु प्रवाहित छ, के आफ्नो लागि हो? पृथ्वी पल्लवित पुष्पित छिन्, के आफ्नो लागि हो? सबै के हो? परोपकारका लागि, त्यागका लागि, सेवाका लागि, दानका लागि, समष्टिगत जीवनका लागि, समष्टिगत जीवनको अभ्यासका लागि। अब यो कुरालाई आफूसँग जोड्नुहोस्, चैतन्य कथासँग जोड्नुहोस्। जब यो सारा पृथ्वी, जल, तेज, वायु, आकाश, यो सारा ब्रह्माण्ड आफैमा त्यागमय छ, त्यागशील छ, दानमय छ, दानशील छ, सेवामय छ, सेवाशील छ, समर्पणमय छ, समर्पणशील छ। It's all only giving and giving, only giving and giving. There is nothing without giving, there is nothing without giving. यहाँसम्म कि तपाईँले श्वास लिने बेलामा श्वास दिनुपर्छ, श्वास लिने बेलामा तपाईँले श्वास दिनुपर्छ, नदिकन तपाईँले श्वास लिन सक्नुहुन्न। भनेको जस्तै now the story is, the essence of story is, चैतन्य कथाको सार। तपाईँलाई प्रश्न गर्न चाहे, के तपाईँले दिन सक्नुभयो त? तपाईँ पनि त प्रकृति हो। After all what is this body? After all what is this life? यो पनि त उही पृथ्वी हो, जल हो, तेज हो, वायु हो, आकाश हो, त्यसैको सम्मिश्रण हो। ठिक छ, कोही धेरै गोरो होला, कोही धेरै अग्लो होला, कोही धेरै हृष्टपुष्ट होला, कोही धेरै सुन्दर होला, कोही धेरै आकर्षक होला, भव्य होला, दिव्य होला, कोही ठिक छ दुब्लो होला, अलिकति पुड्के होला, अथवा अलिकति कालो होला, अथवा के छ, यस्तो प्रकारको अङ्ग होला, उस्तो प्रकारको अङ्ग होला, यस्तो प्रकारको आकार प्रकारको शरीर होला, अथवा उस्तो प्रकारको आकार प्रकारको शरीर होला। तर जताबाट पनि आखिर प्रकृति त प्रकृति हो। यानि कि प्रकृति हो तपाईँ, प्रकृति हो म, प्रकृति हो हामी, सारा मानव जगत पनि प्रकृति हो है, सारा मानव जगत पनि प्रकृति हो है, सारा पशु पंक्षी जगत पनि प्रकृति हो है, सारा यो देखिने पृथ्वी जल तेज वायु आकाश पनि प्रकृति हो है। यो ब्रह्माण्डमा कहाँ कहाँ के के छन् कैयौँ कुरा हामीले देख्न सकेकै छैनौँ। देख्ने कुरा त परजास, वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्, अनुमान मात्र गरिरहेका छन्। अनुमान पनि कस्तो हो भने झिनो अनुमान। यहाँ धेरै प्रकारका ब्रह्माण्डहरू छन् रे, अहिलेसम्म विज्ञानले पनि रेको कुरा गरिरहेका छ। हाम्रो शास्त्रले अनन्त कोटि ब्रह्माण्ड भन्छ, अनन्त कोटि ब्रह्माण्ड शास्त्रले भन्ने। अब त्यही कुरालाई वैज्ञानिकहरूले पनि सकि नसकी यहाँ त धेरै प्रकारका ब्रह्माण्डहरू छन् रे, उसले अनुमानमा गएर, साइन्स अनुमानमा जान मिल्दैन, तर फेरि साइन्सले पनि अनुमान गर्न सकेन, साइन्सले पनि अनुमान गर्न चाहेन भने साइन्सले फेरि प्रयोग के का आधारमा गर्छ त, एक्सप्लोर के का आधारमा गर्छ त? आखिर साइन्स भनेको रिसर्च न हो, Research, research. What does it mean? It means it was already searched. It was already searched out. पहिले सर्च गरिसकेको छ। त्यही कुरा पुराणमा कुन रूपमा भनियो, उपनिषदमा कुन रूपमा भनियो, त्यही कुरा हाम्रा विभिन्न प्रकारका संहिताहरूमा कुन प्रकारले भनिए, त्यही कुरा हाम्रा वेदहरूमा कुन प्रकारले भनिए भन्ने तरिका फरक रह्यो, शब्दावली पदावली फरक रहे, तर त्यही कुरालाई अहिले फेरि विभिन्न तरिकाले खोज्ने क्रम चलेको छ। र खोज्ने क्रमको अन्तिम कुरा मैले चैतन्य कथासँग जोड्न चाहेको के त, प्रकृतिमय बन्ने हो, मात्र प्रकृतिमय बन्ने हो, दानशील बन्ने, प्रकृतिमय बन्ने हो, प्रवाहशील बन्ने, प्रकृतिमय बन्ने हो, गतिशील बन्ने, सृजनशील बन्ने, त्यागशील बन्ने, भावशील बन्ने, प्रेमशील बन्ने, कर्मशील बन्ने। Don't block yourself, don't limit yourself, don't stop yourself, keep on going, keep on going. यही keep on going मै तपाईको दानमय पनि चाहियो है भाव। त्यही भएर यहाँ जुन प्रश्न छ, प्रश्न के त, म अत्यन्तै गरिब छु, खाने लाउने आदि केही पनि छैन, यो दरिद्रताबाट कसरी मुक्ति पाउने होला, कसरी बाँच्ने होला? यहीँनिर प्रश्नमा बडा विचित्रको कुरा छ। समस्या अभाव हो कि समस्या स्वभाव हो? What is the problem actually? समस्या अभाव हो कि मूलतः हाम्रो जीवनको समस्या, मूलतः हाम्रो जीवनको समस्या अभाव हो कि स्वभाव हो? यदि हाम्रो जीवनको मूल समस्या अभाव हो भने त संसारमा कैयौँ देश छन्, त्यहाँ त अभावै छैन, तर त्यहाँ पनि मान्छे दुखी छन्, त्यहाँ पनि मान्छे तडपिराखेका छन्, त्यहाँ पनि मान्छे सबै कुरा हुँदा हुँदै पनि in spite of having everything they feel that they have nothing. Though they have everything at materialistic level, but the way they live, they are totally miserable. त्यही भएर प्रब्लम कहाँ छ? प्रब्लम अभावमा छ कि स्वभावमा छ? गाउँको दूरदराजको पहाडको दुर्गमको कतै खोलाको किनारमा, पहाडको टाकुरामा, कतै जङ्गलमा बसेको मान्छे केही नहुन सक्छ, केही नहुन सक्छ, मात्र अभाव, केही नहुन सक्छ, मात्र अभाव। तर त्यो अभावै अभावको बीचमा पनि, अभावै अभावको बीचमा पनि ऊ सहरका मानिसहरूभन्दा ऊ धेरै सम्पन्न हुन सक्छ, ऊ धेरै सुखी हुन सक्छ, ऊ धेरै सन्तुष्ट हुन सक्छ, ऊ धेरै सहभाववाला, ऊ धेरै उदार भाववाला, करुणा भाववाला, मित्र भाववाला हुन सक्छ। हुन सक्छ होइन, हुन सक्छ होइन, छ। मैले ग्यारेन्टी पनि गरेँ, it's not I'm talking हुन सक्छ। त्यही भएर मित्रहरू, यो जुन प्रश्न छ त्यसको उत्तरमा गुरुले भन्छन्, पहिले दिन सिक, एक दाना दिए हजार दाना पाइन्छ। यही नै प्रकृति हो, यही नै अस्तित्वको सिद्धान्त हो। दानम खलु जीवनम। धन्यवाद, नमस्कार।